अमेरिका चाहिँ सफा छ, सुन्दर छ भन्ने देखाइरहेको थिएँ, तर सिटी एरिया मात्रै धेरै क्लिन हुन्छ। गाउँ एरिया चाहिँ त्यस्तै हो, जहाँ बस्यो नि त्यस्तै। हेर्नु होला, यहाँ यस्तै छ, पिच पनि छैन, थोत्रे गाडीहरू राखेको अवस्था। यो कहिलेदेखि बसेको थोत्रे। हेर्नुहोस्, यो गाडी यहाँ थन्केर बसेको छ। यो गाडी एकदमै लामो छ। यो गाडी हेर्नुहोस्, यति लामो छ यो गाडी। गाडी अनुसार ऐना चाहिँ एकदमै सानो छ। अब नेपालमा भए यस्तै गाडीलाई पनि मर्मत गरेर सायद मान्छेले कुदाउँथ्यो होला। यो चाहिँ यहाँ चाहिँ गार्बेजै भएको छ। यो चाहिँ जङ्कयार्डमा फाल्नको लागि तयारमा राखेको जस्तो छ। यो चाहिँ गार्बेज छ यहाँ चाहिँ। यो चाहिँ ट्रेलर हो, ट्रली, ट्रेलर तान्नको लागि ट्रेलर। यो चाहिँ मान्छेले गाडीमा जोडेर तान्छन् है साथी हो, सामानहरू बोक्नको लागि ट्रेलर। यो चाहिँ यस्तो घर हो, हेर्नु होला तपाईँहरू, एकदमै गुफा जस्तो घर छ। ल साथी हो, हेर्नुहोस् है, अमेरिकाको मान्छेहरूले नियमलाई, रुल्सलाई पालना गर्छ गर्दैन हेर्नुहोस् यहाँ। यहाँनिर चाहिँ तपाईँको देख्न सक्नुहुन्छ, स्मोकर्स आउटपोस्ट भनेको छ, जहाँ कि हामीले चुरोट सुरोट खाइसकेपछि त्यसको रहेको ठुटा चाहिँ हामीले यस कन्टेनरमा हाल्नुपर्ने हुन्छ होइन, त्यसकै लागि राखेको। यो चाहिँ स्मोकिङ जोनको लागि नै हो। तर पनि यहाँ हेर्नुहोस् नि, यहाँ मुला अमेरिकनले के फलो गर्दैन यी। यहाँ सबै बक्रेलो छ होइन, उखबाट नै हेर्दा हुन्छ तपाईँहरूले। अब हामी अहिले यहाँ हामी पनि चुरोट खाँदैछौँ र पनि हामी खाएर हामी त्यसमा हाल्नेछौँ एकदमै। यहाँ हेर्नुहोस् है, अनि के अमेरिकाले फलो गर्छ नियम? ए, गर्दैन यो। हेर्नुहोस् साथी हो, यो एउटा बिसाउने चौतारी हो। यसको छेउैमा म्याक्स पनि लाग्छ, बस पनि लाग्छ। यहाँ बिसाउने चौतारी हो, सुविधाजनक ठाउँ बनाइदिएको छ। तर हेर्नुहोस्, यो अमेरिकन पिपलहरूले, अमेरिकन पिपल हो अथवा जसले खायो, अमेरिका त अमेरिका हो। हेर्नुहोस्, कसैले नियम फलो गर्दैन। चुरोटको ठुट्टा कहाँ फालेर यो टोकरीमा हाल्नुपर्ने सबै छरपष्ट छ। त्यसैले म भन्छु साथी हो, अमेरिका सधैँ सफाइ सफा मात्रै हुँदैन, फोहोरको डङ्गुर पनि अमेरिकामै छ साथी हो। आज मैले यो भिडियोमा देखेँ।